-7 डिग्रीको जाडोमा डेस्टिनेसनमा आइपुग्यो finally. Hello beautiful people, good morning and welcome to my YouTube channel. New day new भ्लगमा हजुरलाई फेरि पनि स्वागत छ। आज चाहिँ डे 4को मर्निङ अहिले 6 बजेको छ, 6:20 AM भएको छ। शुभ बिहानीकै साथसाथै हजुरहरू सबैजनालाई नमन र नमस्कार। आज चाहिँ हामी कहाँ र के गर्दै छौँ र कहाँ जाँदैछौँ भनेर चाहिँ थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अझै पनि विस्तृत जानकारीको लागि चाहिँ भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। पुसैले चाहिँ बाहिर पर्खिरहनु भएको छ। अब हामी निस्किन लागेको। बुढी पनि रेडी भइसकेको छ, बेडको लथालिङ्ग यस्तै छ। ल साथीहरू, अब सिधै बाटोमा भेटौँला है त, स्टे ट्युन। पुसे त अघि बिहानै उठ्नु भएर पनि यहाँ गाडीलाई स्टार्ट गरेर वार्मअप गरिसक्नु भएछ। बुढी पनि रेडी भएर जाडोमा तातो तातो लुगा लाएर हिँडिसकेको छ।
जाडो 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 जाडो।
Are you excited?
So excited.
ल
यति राति उठेर हिँड्न एक्साइटेड।
पुरा अँध्यारो छ हौ हेर्न त साथीहरू, यो फ्ल्यास लाइट र गाडीको हेडलाइटले मात्रै हो यस्तो देखिएको। ल अब बाटोमा भेटौँला है त।
ओके।
खै पुसाइ चाहिँ आकाशमा पुरै ताराहरू हेर्नु न साथीहरू, ताराहरू पो छ त झिलिमिली। पुसाइ नै आइसक्नु भयो, त्यहाँ ढोका बन्द गर्दै हुनुहुन्छ। ल अब जर्नी स्टार्ट भयो है त साथीहरू। ल फाइनल्ली चिसो चिसो मौसम अनि सुनौलो र शुभ बिहानीको साथमा चाहिँ हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। यहाँ अस्ति मैले फर्स्ट दिन डे वानमा देखाएको जस्तै यहाँ हामी चाहिँ समुद्रको वारिपट्टि छौँ अनि यहाँ सिप चाहिँ आइसकेको छ कि यो देखिरहनु भएको छ नि, यो सिपले चाहिँ यो अन्तिम समुद्रको छेउमा पुगेको रोड र उसको भित्रको पार्किङ गर्ने त्यो पक्की रोड जस्तो हुँदो रहेछ कि ट्याक्क त्यहाँ जोड दिँदो रहेछ। अनि त्यहाँ हामी चढ्ने, त्यसपछि गाडीसँगै मान्छेलाई बोकेर यत्रो ठुलो जहाजले चाहिँ अर्कोतिर जहाँबाट रोड सुरु हुन्छ समुद्रको पारी त्यहाँसम्म लगिदिन्छ।
गाडी पनि चढ्ने कम त लाग्छ त लानु पनि गाडी पनि 30-40।
लगभग 30-40 वटाभन्दा माथि हुँदो रहेछ। अनि यसको टाइमिङको पर्खाइमा छौँ।
गेट ऊ बनायो होइन, रोड बनाइदिएको गेट खोल्यो,
खोइ अब ट्याक्क यसरी गेट खोलेर ट्याक्क यसरी जोडिदिन्छ कि। अब हामी हिँडी पनि सकियो।
रोडै जोड्यो।
फर्स्टमा चाहिँ यहाँ जोडिसकेपछि उताबाट ल्याइसकेको गाडीहरूलाई पहिला यसरी छोडिदिन्छ। हेर्नु है, भेडा बाख्रा जस्तो गुटुटु गुटुटु आउँछ।
कस्तो मजाले रोड चाहिँ जोडिदिएको क्या, रोड पिच रोड नै छ हौ त्यहाँभित्र,
त्यही जहाजबाट कत्रो कत्रो ट्रकहरू पनि आइरहेको छ हेर्नु त, जहाजभित्रबाट गुटुटु गुटुटु।
जहाजमै पिच रोड छ क्या। अनि त्यहाँ लिएर उसले ड्याममै झारेर जोडिदिन्छ अनि आउँछ।
आज बिहानै भएर आउने गाडी चाहिँ कम रहेछ। अब चाहिँ हाम्रो टर्न सुरु भयो। ट्याक्क त्यहाँ यहाँभित्र छिर्दैछौँ हामी जहाजभित्र, हेर्न सक्नुहुन्छ यसरी ट्याक्कै यो ठुलो जहाजभित्र के देखिरहनु भयो होला नि माथि टपसम्म यो जहाजभित्र
यहाँनिर रोड जोडेको चाहिँ मलाई अचम्म लाग्छ।
ट्याक्क यो रोड सकियो ठ्याक्क।
कहीँ यहाँनिर जोडिदिन्छ
अब जहाजको पनि पिच रोड के पार्किङ गर्ने ट्याक्क त्यस्तै हेर्नु त।
जहाजभित्र पिच रोड हेर्न देखाउनु नि त्यहाँ माथिबाट।
ए ट्याक्क यस्ता। ल साथीहरू, फाइनली हामी चाहिँ यहाँ पेट्रोल पम्पमा आएर रोकिएको छौँ। यहाँ कसरी सेल्फ चाहिँ पेट्रोल फिल गरिन्छ त, रिफिल गरिन्छ त, यहाँ पुसेले गर्दै हुनुहुन्छ। म देखाउँछु है त तपाईँहरूलाई कति हाल्ने भनेर त्यहाँ सबै कुरा थिच्नु पर्दो रहेछ। कार्ड नम्बरहरू ट्याक्क पे गर्ने फर्स्टमा, अनि त्यसपछि चाहिँ ए होइन फर्स्टमा ए यहाँ साउन्ड आइरहेछ, पेट्रोल रिफिल भएको। पहिला चाहिँ त्यहाँ के के थिचेर स्टार्ट गरेर पेट्रोल हाल्न थाल्नु पर्दो रहेछ कि। अहिले चाहिँ यहाँ 28 लिटर हाल्नुभयो, 28 लिटरको 600 क्रोनर हो पुछाइ यो 28 लिटरको 600 क्रोनर। ए त्यसरी ट्याक्क यति हो भनेर त्यहाँ माथि उमा देखाएर ट्याक्क पे गर्ने। अब रिसिप्ट ट्याक्क आइहाल्यो। सबै कुरा सेल्फ गाठी यो विदेशमा यही सजिलो। तर ल साथीहरू अब फेरि बाटोमा भेटौँला है त। हेलो गाइज, यो चाहिँ स्नोफल भयो, बाटो चिप्लो भएको भनेर यहाँ अगाडि ठुलो गाडीले चाहिँ यसरी नुन छर्किँदैछ, हेर्नु त सरर यसरी भुइँमा के नुनले चाहिँ एक त हिउँ पगाल्ने अनि चिप्लो बाटोलाई चाहिँ अलिक खस्रो बनाउने भएर होला। हेर्नु त सरर यसरी नुन छर्किँदैछ अगाडि ठुलो ट्रकले। हामी चाहिँ पछि पछि जाँदैछौँ। यहाँ -5 डिग्रीको वेदर छ, समुद्रको तिरैतिर।
हल्का उज्यालो नै हुँदैछ।
बिस्तारै बिस्तारै उज्यालोले साथ दिँदैछ हामीलाई। हामीसँग जोडिँदै गर्नुहोला योभन्दा राम्रो राम्रो भ्यूहरू अब बाँकीको ब्लगमा पछि पछि देख्नको लागि है त। स्टे ट्युन साथीहरू। अब चाहिँ बिस्तारै बिस्तारै उज्यालोले साथ दिँदैछ, उज्यालो तल आउँदैछ, हाम्रो यात्रा कन्टिन्यू हुँदैछ। माथि माथि हिमालहरू देखिरहनु भएको होला, हिमाल पहाडको फेदमा अनि यतापट्टि समुद्रको खोजमा यात्रा चाहिँ कन्टिन्यू भइरहेको छ। ऊ चाहिँ निदायो बुढी चाहिँ अहिलेसम्म गफ गर्दै थियो, निदायो। पछि अगाडि ड्राइभ गर्दै हुनुहुन्छ। यो कस्तो राम्रो गाउँ रहेछ हेर्नु साथीहरू, ट्याक्क तल गाउँ छ होइन यहाँ। अब माथि हेर्नु त हिमाल, फेरि हिमालको फेदीमा कस्तो राम्रो राम्रो गाउँहरू। यात्रा कन्टिन्यू भइरहेछ। साथीहरू फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ। बुढी चाहिँ मजाले निदायो, तिमी लगभग 45 मिनट्स जति निदायो होला।
मस्त निदायो म पुरै निदा हो।
यहाँको अब भ्यूहरू चाहिँ यस्तो छ है, म देखाउँदैछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ। यहाँ पुरै झिलिमिली छ। यहाँ यस्तो राम्रो घरहरू छ हेर्नु न, माथि हिमाल र पहाडको फेदमा घरहरू पुरै। अनि यता अब यहाँनिर चाहिँ झरना छ है, देख्न सक्नुहुन्छ, सरर झरना झरिरहेछ। अब हामी एकछिन फ्रेस हुन्छौँ, त्यसपछि चाहिँ त्यतातिर डेस्टिनेसनतिर जान्छौँ है त साथीहरू। कस्तो फ्रेस भयो त बिहान 4 बजे उठेको निदाएपछि?
अब अहिले झन् एकछिन पछि पनि फ्रेस हुन्छ, अलिक आराम जस्तो भयो त।
ल साथीहरू अहिले भेटौँला है त। साथीहरू फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनतिर मुभ हुँदैछौँ। -7 डिग्रीको जाडोमा डेस्टिनेसनमा आइपुग्यो फाइनल्ली। यस्तो चिसो रहेछ यो एरिया चाहिँ, नाक पुरा चिसो भएर रातो न रातो भइरहेको होला। यत्रो मोटो ज्याकेट लगाएर पनि पुरै जाडो भइरहेछ, लक लक घामिरहेको छु। त्यही पनि यस्तो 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 दामी ठाउँमा, दामी लोकेसनमा आउँदा चाहिँ यो जाडो साडो पनि भाग्ने रहेछ। ल हेर्नु है साथीहरू, बिस्तारै बिस्तारै हेर्नु त झरना कस्तो दामी सललल बगिरहेछ। यो चाहिँ नि धेरै ठुलो हुन्थ्यो अरे खासमा चाहिँ, तर आज चाहिँ यहाँ हिउँ पर्न थालेको छ नि त, हिउँ पर्न थालेको छ, त्यही भएर भुँडी पनि लङ ज्याकेट लगाएर जाडोमा। अनि माथि माथि चाहिँ फ्रोजन भएछ कि, त्यही भएर आज सानो आएको हो यो खासमा चाहिँ। खुसैनी हिँडिरहनु भएको छ। अनि यता चाहिँ यस्तो छ एरियाहरू। आहा साथीहरू, जाडो चाहिँ अति नै जाडो छ है। आमामामा लक लक कामिरहेको छ, तर यस्तो राम्रो ठाउँ देख्दा। साथीहरू एकछिन फोटो खिच्नको लागि, भिडियो खिच्नको लागि हात बाहिर राखेको त यति जाडो हुँदैन हौ। राम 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 राम। हामी चाहिँ तल मात्रै बसेर नपुगेर कक्रिँदै भए पनि झर्नाको नजिक नजिक जाँदैछौँ। बुढी अगाडि हिँडिरहेछ। यता फर्क त कतिको जाडो भइरहेछ।
यति लामो ज्याकेट ओढ्दा नि जाडोले कोक्री
आमा, मेन हात त मेरो त चिसोले पुरै कक्रिसकेको छ यार साथीहरू।
जाडो।
झर्ना यहाँ उसै खोइ कहाँ पुग्नु भयो? उसै त यहाँ पुगिसक्नु भयो फेरि। आमा ए साथीहरू, यति जाडो छैन हौ। राम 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 राम, लक लकै कामिसक्यो।
म त ज्यानमा भन्दा हात
नाक त मेरो त लगभग फ्रोजनै हुनु लाग्यो। कति नाक चिसो भएको।
र नाक चाहिँ फ्रोजन हुने रहेछ क्या, ज्यानमा त यस्तो तातो हुन्थ्यो।
छु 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 आमामामा। ल साथीहरू, फाइनली हाम्रो फोटो सेसन, भिडियो सेसन, झर्नाको छेउको चाहिँ सबै कुरा सकिसक्यो। देख्न सक्नुहुन्छ मेरो पछाडि यति ठुलो झर्ना वाटरफल्स छ। यो वाटरफल्सको नाम चाहिँ मलाई थाहा भएन, म पुसाइलाई एकछिन सोध्छु अनि त्यो टाइटलमा लेख्छु है, भिडियोको टाइटलमा। एकदमै आनन्द आइरहेको छ यो झर्नाको आवाज, सरर झर्नाको आवाज सुन्दाखेरि। तर अलिकति यो हिउँले माथि उसलाई फ्रोजन गरेर, पानीलाई फ्रोजन गरेर अलिक सानो आइरहेको छ, देख्न सक्नुहुन्छ हल्का सानो छ झर्ना चाहिँ, त्यसको चाहिँ अलिकति दुःख छ। त्यही पनि यस्तो राम्रो ठाउँमा आइपुग्यो, एकदमै रमाइलो भइरहेछ। I love Norway भनेर चाहिँ ठुलो स्वरमा मलाई कराउनु मन लागिरहेछ। देख्न सक्नुहुन्छ झर्ना एकदमै दामी छ है, सरर होइन है, माथि कहाँबाट आएको लेकबाट। यहाँभन्दा उता चाहिँ जानु प्रोहिबिटेड रहेछ, किनभने त्यहाँ एकदम चिप्लो हुन्छ नि त, त्यही भएर। यताको बस्तीहरू चाहिँ यस्तो राम्रो छ हेर्नु त है, झर्नाभन्दा तल यस्तो राम्रो। दुईजना यहाँ फुपू भदैनी, ए होइन कुसै भदैनी चाहिँ यहाँ पुगिसक्नु भएको छ है बिस्तारै। म चाहिँ यहाँ पछाडि छु, यस्तो राम्रो राम्रो दृश्यहरू हेर्दैछु, तपाईँहरूलाई देखाउँदैछु। हेर्नु त कस्तो राम्रो ठाउँहरू छ भने। अनि सिधा यता चाहिँ फेरि सरर झर्ना छ, यस्तो राम्रो। फेरि सर्ट त यस्तो गर्दा यस्तो ह्यान्डसम मान्छे तपाईँहरूको सामु ठ्याक्क आइहाल्यो होइन। ल साथीहरू, यतिन्जेलसम्म भ्लग हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब हामी कि त अर्को लोकेसनमा जान सक्छौँ कि त घरतिर फर्किन सक्छौँ। जता गए पनि तपाईँहरूले त्यो त देख्नु नै हुनेछ। यो ढाड बिनाको जिप्रो चिप्लिहाल्ने हो के। ल स्टेडियम साथीहरू, त्यतिन्जेलसम्मको लागि फेरि भेटौँला है त एकछिनतिर। साथीहरू अब चाहिँ हामी फर्किने क्रममा छौँ। बल्ल बल्ल टोलीहरूलाई भेटिसकेँ मैले। अगाडि जाँदै हुनुहुन्छ दुईजना। यता चाहिँ सानो खोला छ, त्यो झर्नाको सानो पानी चाहिँ यहीँ जोडिने रहेछ कि यो खोलामा। अब हामी गाडीतिर जाँदैछौँ।
गाडी पार्किङ गरेकोतिर आछु जाडो त है साथीहरू। फेरि यतातिर कस्तो राम्रो राम्रो ठाउँहरू छ भने के गर्नु, भिडियो गर्न मन लागिहाल्छ। -9 डिग्री पुगिसक्यो साथीहरू। -9 डिग्रीमा हात बाहिर निकालेर यसरी भ्लग गर्दा ठन्डा, आमामामा चिसोले त हात त पुरा फ्रोजनै हुन लागिसक्यो। त्यही पनि मेरो हात पुरै त्यो हात फुटेर चिसोले खस्रो नखस्रो भएर चिसो भएर हातै पुरै कुहिनै लागिसक्यो। चिसोले कुहिनु भन्दा नि फ्रोजनै हुन लागिसक्यो साथीहरू। ल अब हामी फर्किँदैछौँ। अब फेरि हामी कतातिर जान्छौँ अब हेर्दै गर्नु होला, त्यसको लागि चाहिँ अन्तिमसम्म भिडियो है त। Stay tune. हिमालको लहरहरू हेर्नु है साथीहरू, सरर हिमालको लहर। यहाँ तल तल यी बस्ती, फेरि घरहरू यहाँ तल, यी माथि चाहिँ हिमालको लहर। वाउ छ नि हौ। नर्वे चाहिँ जो कोही पहिलोचोटि आउनु भए पनि नर्वेलाई चाहिँ एकदमै माया गर्नुहुन्छ। नर्वे एकदमै मनपर्छ तपाईँहरूलाई। यस्तो राम्रो नेचुरल ब्युटी भएको ठाउँ, नेचुरल ब्युटीले भरिपूर्ण भएको ठाउँ रहेछ कि नर्वे चाहिँ। समुद्र तल छ, माथि माथि हिमाल छ, तल समुद्रको हिमालको बिचको यो खोजमा हेर्न त कस्तो राम्रो राम्रो सिटीहरू छ है। यात्रा कन्टिन्यू भइरहेछ, फर्किने क्रम। तिमी चाहिँ जुत्ता खोलेर बसेको?
यहाँ मेरो खुट्टै मरो अनि कस्तो फ्रोजन भयो यहाँ मेरो खुट्टै फ्रोजन हात र यहाँ मेरो खुट्टा मरेको जस्तै लागिरहेको छ। तातो होइन, हातले समातेर तातो बनाउनु।
जुत्ता खोल्दा चाहिँ झन् तातो हुन्छ त। ओहो,
अहिले त यहाँनिर त के अरे गाडीमा त तातो हुन्छ र पो त आमा, नत्र भने त बाहिर कस्तो फ्रोजन भएको,
यहाँ त यहाँभित्र त 20-25 डिग्री नै होला अहिले, बाहिर -8-9 छ, अनि बाहिर त लकलक कामिहालिन्छ नि कक्रेर गाँठे।
खुट्टा समातिहाल्ने नै हो।
ल साथीहरू, घर फर्किने क्रममा फेरि पनि हामी त्यो जहाजमा चाहिँ चढिसकेका छौँ। यस्तो ठुलो हुन्छ, अनि यहाँ चाहिँ गाडीहरू ट्याक्क यसरी राख्नुभएको हुन्छ। यो जहाजभित्र हो कि यो चाहिँ सबै। अनि यहाँ हामी चाहिँ माथि जाँदैछौँ। यो बन्द हुन्छ, अनि यो थिच्नु पर्ला सायद, पुस टु ओपन भनेर। ठुलो हुन्छ, कति धेरै गाडीहरू अट्छ नि यहाँभित्र। ऊ त्यो रोडमा, पिच रोडमा जोडिएको छ कि यो सिपको पुरै। यो प्रेस गर्नुपर्ने होला अनि खोलिने होला हो रहेछ। माथि जाँदै हुनुहुन्छ दुईजना, म पछि पछि जाँदैछु। पुरा निदाएछु म करिब आधा घन्टा जति मजाले, त्यसपछि फेरि फेरि निदाएँ मजाले। गुड मर्निङ नै भन्नुपर्ने भयो। ओठ मुख सुकिरहेको छ पुरै, तर अहिले त यो एरिया त तातो छ नि, घाम लागिरहेको छ। यो सिपको टपमा चाहिँ यस्तो भ्यू छ साथीहरू, यस्तो हुन्छ के ट्याक्क हेर्नु त। यो जहाज, ठुलो जहाज र यो सडक यहाँसम्म मात्रै छ, ठ्याक्क ट्याक्क त्यहाँसम्म जोडिन्छ। अनि अब चाहिँ बन्द भयो कि, अब हिँड्ने बेला भयो, अनि यसरी बन्द हुन्छ अनि हिँड्ने हो कि। अब म हिँडेको पनि देखाउँछु है तपाईँहरूलाई। यता चाहिँ पुरै समुद्रै समुद्र, समुद्रको ऊ हिँडिसक्यो हेर्नु त साथी। अब छुट्टियो, सडक त्यहाँसम्म थियो नि त, सडक र सिप चाहिँ पुरा छुटिसक्यो यसरी। यस्तो छ है। अनि यत्रो ठुलो छ जहाज, माथि फन फन घुमिरहेछ, हिँड्न थालिसक्यो पुरा, छोडेर पनि, सडकलाई छोडेर पनि अगाडि बढिसक्यो हामी। यता चाहिँ यस्तो नजारा छ, यस्तो दामी दामी गाउँहरू छ, घरहरू छ। यति पारितिर हेर्नु त साथीहरू, कस्तो चाहिँ राम्रो राम्रो घरहरू त यो। एकदम रमाइलो छ। जहाजमा पनि चढियो पहिलोचोटि है। माथि माथि चढ्यो भने अझै राम्रो भ्यू देखिन्थ्यो होला, तर जाडो छ कि लास्टै कक्रिएर। हेर्नु न यहाँ माथि माथि हिमाल पनि छ फेरि, डाँडा डाँडामा सरर।
तर लास्टै ठुलो छ है यो जहाज। यो फेरि यस्तै रहेछ, यो पुस गर्नुपर्ने रहेछ। अब चाहिँ खोलिन्छ। यहाँभित्र यस्तो बस्ने ठाउँहरू छ कि ठुलो कफी सप पनि रहेछ। बुढी चाहिँ एक्लै बसिरहेको, के गर्दैछौ एक्लै? खोइ पुसाइ,
बसिरहेको थिएँ, तपाईँ र पुसे कहाँ हराउनु भयो?
पुसाइ नै रेस्टरुम छिर्नु भएको होला। म बाहिर भ्लग गर्दै थिएँ कि आमा समुद्र त हेर्नु त साथीहरू हरियो छ, पारी यहाँ घरहरू छ है। कहाँ हो कहाँ, माथि त पहाड हिमाल भइहाल्यो है, तल समुद्रै समुद्र। यता चाहिँ यस्तो छ कि कफी सपहरू ठुलो छ एरिया। जहाजमा बसेर समुद्र, हिमाल, पहाड सबैको नजारा भ्यू हेर्दै चाहिँ मजाले जाडोमा ठन्डामा तातो कफीको साथ यो चक्लेट मफिन। यता चाहिँ हाम्रो पुसे हुनुहुन्छ।
ब्युटिफुल बुढी।
ओहो ल, हिमालको लहरहरू हेर्नु है साथीहरू, पारी पारीका हेर्न त हौ। वाउ, हिमालको लहरहरू पुरै।
चरादेखि नि बुढा म त्यहाँ उड्दै थियो यार पहिलोचोटि यहाँ।
र आमा यो उडिरहेछ हिमालमाथि। यात्रा कन्टिन्यू भइरहेछ।
यो त हाम्रो घरसम्मै उता रुमसम्मै छ यो समुद्र त।
अब चाहिँ लगभग लगभग चाँडै नै हामी घर पुग्छौँ होला। यस्तो राम्रो भ्यूहरू छ बाहिर, देख्न सक्नुहुन्छ तपाईँहरूले।
छोड्नै मन लाग्दैन है, के गर्ने अब आफ्ना आफ्ना बाध्यता हुन्छ, छोड्नै पर्ने हुन्छ। साह्रै म भावुक छु यो ठाउँ, त्यही माथि आफ्नो मान्छे, गाह्रो छ नि हो जिन्दगी, के गर्नु अब समय परिस्थिति बाध्यता टाढा भएर बस्नु परेछ, काम गर्नु परेछ, दुःखी छु म।
त्यही त, कुल कुल चित्त बुझाउनु पर्ने हुन्छ। अब फेरि पछि आउनुपर्छ नि पुसाइ भेट्नलाई नेक्स्ट इयर समरमा चाहिँ। साथीहरू हामी चाहिँ घर आइपुग्न लाग्दाखेरि यहाँ बाटोमा एकदमै राम्रो बिच रहेछ, अनि त्यहाँ उत्रेको छौँ। गाडी त्यहाँ पार्क गरेर। यो चाहिँ बोटहरू रहेछ। पछि समरमा बोटिङ गर्न मिल्दो रहेछ क्या यहाँ यही बोटहरूले। अहिले चाहिँ विन्टरमा चाहिँ हुन्न रहेछ खासै। दुईजना भदैनी पुसाइ भदैनी चाहिँ अगाडि हिँडिरहनु भएको छ, म चाहिँ पछि पछि जाँदैछु। अहिले यहाँ चाहिँ अलिकति ठन्डा कम छ, किनभने यहाँ घाम लागिसकेको छ। देख्नुहुन्छ तपाईँहरूले, ऊ उज्यालो भएको छ घाम लागेर। एकदमै रमाइलो। अब लगभग हाम्रो लगभग होइन रियालिटीमै आज डे 4 भनेको हाम्रो लास्ट डे अफ नर्वे हो। भोलि त बिहानै उठेर लगभग 11 बजेतिर कोपेनहेगन पुगिसकेको हुन्छौँ हामी। तर एकदमै रमाइलो भयो यो छोटो ट्रिप, छोटो भ्याकेसन, 4 दिनको भ्याकेसन एकदमै रमाइलो, एकदमै यादगार भयो। जिन्दगीभर यादगार रहनेछ। यस्तो रमाइलो रमाइलो ठाउँहरू घुमाउनु भयो निनी र पुसाइले। धेरै धेरै धन्यवाद निनी र पुसाइलाई। अनि अगाडि चाहिँ यस्तो राम्रो ठाउँ छ, समुद्रको छेउछेउमा जाँदैछौँ हामी चाहिँ। फाइनली हामी चाहिँ समुद्रको छेउमा आइसक्यो ठ्याक्क यहाँ। ओहो, समुद्रको छेउमा पारी चाहिँ फेरि गाउँ छ हेर्नु है। यो पारी चाहिँ कताबाट जान्छ होला त मान्छेहरू? यहाँ त गाउँै गाउँ छ, पुरै गाउँ। यति यो घरहरूतिर चाहिँ कताबाट जान्छ मान्छे? यता माथि चाहिँ फेरि हिमाल, माथि हिमाल, तल घर। यो माथि हिमाल भयो, हिमालको लहर, तल चाहिँ गाउँहरू छ।
ढुङ्गा यो कहाँ कहाँदेखि लिएर थुपारेको होला।
यी समुद्रै समुद्र फेरि बिचमा। साह्रै रमाइलो, साह्रै रमाइलो छ, एकदमै रमाइलो।
माथि घाम लागिरहेछ ऊ। अहिले चाहिँ एकदमै झन् रमाइलो भइरहेछ घाम लागेर। फोटो खिच्ने तिमी? ल ल म खिचिदिन्छु अब। वाउ, हेर्नु होला है साथीहरू। साथीहरू हेर्नु न, माथि हिमाल, तलको घरहरू कस्तो राम्रो देखेको। आमामा, हिमाल उस्तै दामी सेतो, तल उस्तै यो गाउँ यति राम्रो छ, साह्रो राम्रो ठाउँ छ हौ यो गाउँहरू। हेर्नु त, हिमाल मुनि जाडो चाहिँ जाडो छ, तर हेर्नमा चाहिँ आँखै लोभ्याउने खालको छ हौ। हेर्नु त, हिमालको लहरै लहर मुनिसम्म ठाउँ, अनि घरै घर, घरहरू पनि घरको डिजाइनहरू नै यस्तो राम्रो छ कि हेर्नु त है। खाइताको छ। ल फाइनली हामी चाहिँ घरमा आइपुगिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ। आज एकदमै रमाइलो भयो। करिब हामी 6 बजी हिँडेको थियो, ठ्याक्क 12 बजी आइपुग्यो। 6 घन्टाको ट्रिप एकदमै रमाइलो भयो। यतिन्जेलसम्म तपाईँहरूले पनि हाम्रो भ्लग हेरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। आयो हजुरहरूलाई पनि आजको यो भ्लग एकदमै रमाइलो लाग्यो होला। एकदमै रमाइलो रमाइलो ठाउँहरू थियो, रमाइलो रमाइलो दृश्यहरू थियो बाटोमा। यस्तै गरी अरू अरू आउँदो भ्लगहरू पनि सधैँभरि यसरी नै हेरेर साथ दिनुहोला। आजको लागि चाहिँ यति नै। Do like, share and subscribe साथीहरू। See you in next vlog भन्दै आजको लागि चाहिँ बिदा भन्न चाहन्छु। See you, bye bye.